नमस्ते सम्पूर्ण मेरा साथीहरू, सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरूकै साथी दिपेश सुनुवार र मेरो च्यानल हो दिपेश सुनुवार। कहीँबाट ठोकेर अहिले हेर्न आइपुग्नु भएको छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है साथीहरू। म मेरो च्यानलमा यस्तै नयाँ नौलो रमाइलो भिडियोहरू चाहिँ आउँछन्। आजको भिडियो चाहिँ अलि एक्स्ट्रा छ, एकदम एक्सपिरियन्स गर्न खोजिरहेको छु। तपाईँहरूले देखिसक्नु भएको छ पछाडि ब्याकग्राउन्डमा एकजना हुनुहुन्छ भाइ, उहाँ एकदमै म्युजिकमा मरिमेटेर लाग्नु भइरहेछ। तपाईँहरू कतिले चिन्नु पनि हुन्छ होला, कतिले चिन्नु पनि हुन्न होला। मेरै च्यानलमा आज आएर चिन्नु भएको छ भने चाहिँ ठिकै छ, तपाईँले सबै उहाँको जानकारीहरू थाहा पाउनुहुनेछ है साथीहरू। र अन्त्यसम्म हेरिदिनु होला भिडियो, मन पऱ्यो भने प्लिज लाइक सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, त्यो रातो बटनमा गएर, र नोटिफिकेसन बेल पनि ट्याङ्ग बजाइदिनु होला। त्यो बजाउनु भयो भने के हुन्छ भने मैले भिडियो हाल्दा चाहिँ तपाईँहरूकोमा नोटिफिकेसन जान्छ। ल स्वागत गरौँ त साथीहरू, हाम्रो भाइ अर्जुन खत्रीलाई स्वागत छ।
धन्यवाद दाइ, धन्यवाद।
अनि कस्तो हुँदैछ त दिनहरू? तपाईँ अहिले चाहिँ देशभन्दा बाहिर हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, कसरी बित्दैछ?
अहिले दिनहरू दाइ अब अलिकति अब कठिन छ होइन, कोरोना भाइरसले गर्दा।
हजुर।
अब बाहिर बाहिर हिँड्न नमिल्ने, अनि रुममै बस्यो, अनि लकडाउन छ। अब जुनसुकै देशमा अब जस यहाँको नियमअनुसार अब अहिले चाहिँ रुमभित्रै बस्ने यताउता यस्तै छ दाइ।
ए, अनि साङ्गीतिक क्षेत्रमा लाग्नु भएको चाहिँ कहिलेदेखि हो र तपाईँको चाहिँ इन्फ्लुएन्स गर्ने मान्छे के, जस्तो सङ्गीतमा लाग्नलाई चाहिँ प्रेरणा दिने मान्छे चाहिँ को छ र?
मेरो त्यस्तो प्रेरणा चाहिँ गर्ने चाहिँ अब कोही हुनुहुन्न हुन त, त्यही पनि यस अरूको गीतहरू सुन्दा गाउन बोल्न चाहिँ अलिक मन्त्र गाएको गीतहरू चाहिँ अलिक बढी मनपर्छ मलाई।
ए, कोही प्रभाव पार्नेहरू जस्तो नारायण गोपाल कतिको हुन्छ नि नेपालीहरूको, जस्तो उहाँको गीतहरू सुनेर।
प्रभाव अहिलेको नयाँ जेनेरेसनमा चाहिँ मलाई स्वप्न सुमन मनपर्छ एकदम।
को चाहिँ? ए, स्वप्न सुमन?
स्वप्न सुमन।
ए, उहाँको धेरै राम्रो छ।
हजुर।
अनि अहिलेसम्म कतिवटा गीत रेकर्ड गरिसक्नुभयो त?
मैले गीत रेकर्ड त गरेको छ, चार पाँचवटा गरेको छ। रिमिक्स भएको चाहिँ मेरो एउटा दुईवटा तिनवटा भएको छ।
ए, अनि यो म्युजिकमा चाहिँ कस्तो लाग्यो त? गीत रेकर्डिङ गर्दा चाहिँ कस्तो हुँदो रहेछ र नगरेर आफू गर्छु भन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ यो म्युजिक फिल्ड चाहिँ?
त्यही हो, अब अरूको सुन्दाखेरि चाहिँ अब राम्रै लाग्छ जब पनि होइन, अब गर्न त गाह्रै हुन्छ यसमा पनि। यो स्टुडियोमा गएर अब गर्दा अलिकति गाह्रो पनि हुन्छ, तर रमाइलो।
ए
अब यो आफूलाई त्यो भित्रैदेखि मन लागेको चाहिँ केही त्यस्तो केही हुँदैन।
ए, अनि यो विदेशको ठाउँमा चाहिँ कसरी रेकर्डिङ गर्दा नेपाली गीतहरू, त्यो मलाई अलिकति बुझ्न मन लागिरहेको थियो कि।
हामीले विदेशमा गर्दा चाहिँ अब एरेन्जहरू चाहिँ हाम्रो दाइहरूले नेपालमा गरिदिनुहुन्छ।
ए
अनि यहाँ चाहिँ हामीले त्यही ट्र्याक लिएर गयो स्टुडियोमा, अनि त्यही एक दुई घन्टा अब कति घन्टालाई बुक गरे हुन्छ त्यही अनुसारले रेकर्ड गर्ने, अनि आउने सबै स्टुडियो कामहरू हामी आफैले गर्नुपर्छ।
ए ए ए एक दुई घन्टाको चाहिँ कति चार्ज लिने गर्छ त त्यतातिर?
भनेपछि तपाईँको त्यही हो, 4-5 हजार लाग्छ नेपाली।
ए, एउटा भोकल मात्र हाल्नलाई?
हजुर, एउटा भोकल मात्रै हाल्नलाई लाग्छ त्यति।
मिक्सिङ फेरि यतै गर्ने?
मिक्सिङ नेपालमै हुन्छ सबै।
ए, जे होस् सजिलो छ, जता गए पनि नेपाली गीतहरू गाउन सुन्न पाइन्छ।
सजिलो ठिकै ठिकै भनौँ न दाइ, ठिकै ठिकै छ।
ए, अनि अब तपाईँ त्यत्रो मलेसियामा हुनुहुन्छ होइन, कस्तो छ नेपालीहरूको अवस्था चाहिँ त्यता?
नेपालीहरूको अवस्था ठिकै छ, अब कतिपयको अवस्था नराम्रो पनि छ, कतिपय राम्रो पनि छ। यहाँ मलेसियामा हेरी हेरी छ, सबैजना मिक्स हुनुहुन्छ।
ए ए, अनि तपाईँको चाहिँ स्वरमा चाहिँ एउटा गीत सुन्यौँ न त उसो भए, अहिले जे अहिले सुनि हेरिरहनु भएको छ नि दर्शकहरूलाई कस्तो गाउनुहुन्छ भन्ने लाग्दैछ होला होइन, कुन गीत सुनाउन चाहनुहुन्छ?
हुन्छ, अर्को गीत चाहिँ म हाम्रो सबिन राई दादाको एकदमै मनपर्ने गीत म गुनगुनाउन चाहन्छु है त। माया तिमीले कहिले गरे जस्तो मलाई लाग्दैन, खाली दोष दिँदै आयो मलाई, किन हो कहिले बुझिन, जस्तो आपत्ति आए पनि हामीमा सँगै हुन्छु म भन्थ्यौ पहिले, कहाँ गयो त्यो तिम्रो जागर, कहाँ सुक्यो मायाको सागर, जाउँ कि बसौँ किनकि अझ नि लाग्छ।
माया तिम्रो मलाई रुवाउ कि हाँसु, कसो गरौँ अब म, आहा, तिमी नै भन न, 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 आहा, Oh no, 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 no. Thank you.
Okay साथीहरू, एकदमै राम्रो गीत सुन्न पाउनुभयो है तपाईँहरूले। मलाई पनि राम्रो लाग्यो, एकदमै राम्रो स्वरका धनी हुनुहुन्छ हाम्रो अर्जुन भाइ, एकदमै मेहनती हुनुहुन्छ। प्र्याक्टिस अब विदेशको ठाउँ त त्यही त हो नि, 24 घन्टा काम काम, त्यसलाई पनि थाती राखेर उहाँ चाहिँ म्युजिकमा एकदमै लागिरहनु भएको छ। अब नेपाल आएर झन् विशेष लाग्ने सोच बनाउँदै हुनुहुन्छ। उहाँलाई प्लिज सपोर्ट गरिदिनु होला। उहाँको पनि युट्युब च्यानल छ अर्जुन खत्री, त्यहाँ पनि गएर उहाँको म्युजिक भिडियो गीतहरू हेरिदिनु होला है साथीहरू। मेरो सम्पूर्ण सब्सक्राइबर, मेरो फ्यामिली भनौँ न, एउटा सानो चाहिँ युट्युब फ्यामिलीका साथीहरूलाई त्यो भन्न चाहन्छु, हामी नेपाली आर्टिस्टहरूलाई चाहिँ माया गरौँ होइन। झन् उहाँ त विदेशमा बसेर नेपाली गीतलाई चाहिँ माया गरिरहनु भएको छ। वेल साथीहरू, अब चाहिँ उहाँसँग कुरा गरौँ। अनि भनौँ न, म्युजिकमा चाहिँ लागेर तपाईँलाई के चाहिँ पाए जस्तो लाग्छ, के चाहिँ अनि अलिक घुमाए जस्तो लाग्छ?
पाउने त अब अहिले त्यस्तो सफलता पनि पाइसकेको छैन।
जे होस् अहिलेसम्म लाग्दाको दौरान अब यो भनौँ न, यो चाहिँ स्ट्रगल पिरियडमा
गाउँघरतिर एक दुईजना अब एक दुईजना भनौँ, गाउँटोलको मान्छेहरूले चाहिँ म्युजिकमा गरेको छ, गर्नुपर्छ भन्ने टाइपको भन्नुहुन्छ।
चिन्छ।
तर हाम्रो गाउँमा चाहिँ कस्तो छ भने लोकगीत अलिक बढी चल्छ क्या रामेछापमा चाहिँ।
ए तपाईँ चाहिँ अलिक पप।
त्यहाँ रामेछापमा चाहिँ लोकगीत बढी चल्ने भएको कारणले अलिक पप गीतहरू गाउनु चाहिँ अलिकति खासै केयर हुँदैन भनौँ न।
ए अनि पप बाहेक अरू कस्तो खाले गीतहरू चाहिँ गाउन मन पराउनुहुन्छ त?
मलाई लोकगीत पनि मनपर्छ, अनि यो अलिकति आधुनिक गीतहरू अनि यस्तै यस्तै यो लोक पपहरू सबै मनपर्छ, रक मनपर्छ।
रक पनि मनपर्छ। उसो भए एउटा गीत सुनिदिइहालौँ नि त फेरि तपाईँको आवाजमा।
हजुर हुन्छ, यो चाहिँ मेरो अपकमिङ गीत।
गीत एउटा सुनाउन चाहन्छु। यो गीत चाहिँ आउन बाँकी नै छ र यो गीतको शब्द सङ्गीत म आफैले गरेको छु अनि हाम्रो एरेन्ज चाहिँ हाम्रो दादा प्रमोद परियार दादाले गरिदिनु भएको छ। यही गीत थोरै सुनाउन चाहन्छु है त। बिर्सेको छैन अझै तिमीलाई, तिम्रो माया मुटुमा छ, तिमीले छोडेर गयौ धेरै टाढा, तर तिमीले दिएको माया मनमै छ, माया मनमै छ। Thank you.
Well साथीहरू, उहाँको आफ्नै लिरिक्स कम्पोजको गीत पनि तपाईँहरूले सुनिहाल्नुभयो, एकदमै राम्रो रहेछ। अनि यो लिरिक्स कम्पोज चाहिँ कसरी फुर्यो त? कसरी चाहिँ तपाईँ लिरिक्स कम्पोजहरू गर्नुहुन्छ, कुन बेलामा कामै काम हुन्छ होला, अलिकति भनिदिनुहोस् न यो दर्शकहरूलाई, हाम्रो साथीहरू।
यो लिरिक्स चाहिँ कसरी फुरेको भन्दाखेरि अलिकति जे होस् यो लभमा परेर चाहिँ होइन, त्यतिकै अब कहिलेकाहीँ यसो काम गर्दा होइन अलिकति अब जे होस् आइरहेको छ दिमागमा, त्यसैलाई मैले टिपेर राख्दा राख्दा अलिकति लामो भएको थियो।
ए
अनि यो शब्द चाहिँ मैले जे होस् यताउता अब गर्दा गर्दा होइन दिमागमा बसिरहेको थियो, अनि त्यसलाई चाहिँ आफैले कम्पोज गर्ने ट्राई पनि गरेँ। अनि त्यहाँबाट जे होस् अब हेरौँ गीत आएपछि कस्तो हुन्छ।
ए जस आफै कम्पोज गर्नुभयो, जस कामको त्यस्तो व्यस्तताको बावजुद पनि जस कम्पोज आफै फुरिरहेको हुन्छ।
हजुर, यो जस्तै मान्छेलाई टाइम चाहिँ जति भयो नि नपुग्ने कि, अब जस्तै अब काम गरेर आउँदा पनि टाइम पुगिरहेको हुन्छ, अब अहिले लकडाउन हुँदैन टाइम नपुगे जस्तो फिल भइरहेको छ नि, त्यस्तै हो दाइ।
ए ए
अब यो टाइम चाहिँ मलाई चाहिँ पुगे जस्तो लाग्छ है, ड्युटीहरू गर्दा पनि त्यति गाह्रो लाग्दैन।
ए ए ए अनि जे होस्, गीतमा चाहिँ आफ्नै स्वर शब्द पनि राख्नु भएको छ। कतिवटा गीत अरूको, कतिवटा गीत चाहिँ आफ्नो छ अहिलेसम्म गरेकोमा? सबै आफ्नै लिरिक्स शब्द हो कि अरूको पनि गाउनु भएको छ, के कस्तो छ?
मैले एकजना दाइसँग गरेको थिएँ, राजकुमार तामाङ दाइ भन्ने दाइसँग। अहिले चाहिँ उहाँको बारेमा कुरा नगरौँ होइन, तर मैले गरेको छु, अरूको मैले गरेको छु एउटा भनेपछि म आफैले पनि लेखेको, अरूले गर्नुभएको छ।
ए छ, ए लिरिक्स पनि आफै गर्नुहुन्छ, एकदम ट्यालेन्टेडै हुनुहुन्छ है। ल उसो भए अब अर्को गीत चाहिँ सुनौँ न त हामी।
यो गीत चाहिँ स्वप्न सुमन ब्रदरको एकदमै मनपर्छ, यही गीत सुनाउन चाहन्छु। उहाँले चाहिँ आफ्नो बहिनीको लागि डेडिकेट गरेर गाउनुभएको, उहाँको बहिनी चाहिँ हुनुहुन्न। यही गीत म गाउन चाहन्छु। मुटुमा लागेको घाउ मेरो यो, यादले तिम्रो म सिलाउला, टाढा छु तिमी लिन आउन सक्दिन म, तर तस्बिर हेरी तिम्रो निदाउला। सपनाको संसारमा फेरि फेरि भेटौँला, तिमी चढ्ने घोडामा बनिदिउँला, अङ्गालोभरि न्यानो माया बोकेर, चिसो तिम्रो मुटुमा सेकिदिउँला, एक फेर आँखा फेरि खोलन, चञ्चल आँखैले बोलन, मुसुक्कै मुस्काई फेरि जिस्काउन, आँसुमा डुबाई नबिलाउन, हे मेरो सानो परी फेरि फर्किआउन, हे मेरो सानो परी फेरि फर्किआउन, हे मेरो सानो परी नबिलाउन। Thank you.
ओ साथीहरू, उहाँको आवाजमा सुन्नु भइहाल्यो स्वप्न सुमनको गीत, एकदमै चलेको गीत छ। उहाँलाई चाहिँ एकदम पप गीतहरू चाहिँ एकदम मनपर्छ। उहाँ आफै पनि लेख्नुहुन्छ, कम्पोज पनि गर्नुहुन्छ, एकदमै मल्टी ट्यालेन्टेड हुनुहुन्छ। बाहिर विदेशमा बसेर पनि नेपाली म्युजिकलाई चाहिँ माया गरिरहनु भएको छ। अन्त्यमा चाहिँ अब हामी कार्यक्रमको अन्त्य अन्त्यमै आइसकेको छ होइन, अन्त्यमा के चाहिँ भन्न चाहनुहुन्छ अहिले यो मेरो च्यानल हेरिराख्नु भएको दर्शकहरूलाई चाहिँ?
अन्तिममा हाम्रो दिपेश दाईलाई एकदमै धन्यवाद दिन चाहन्छु सर्वप्रथम चाहिँ होइन। यसरी अब जे होस् हामी नेपालमा यहाँ विदेशमा भए पनि जे होस् यसरी बोल्न पाउँदाखेरि खुसी लाग्छ। अनि जे होस् अनि हाम्रो दिपेश दाईको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, अनि भिडियोहरूलाई लाइक गरिदिनुहोस् होइन। अनि हाम्रो दिपेश दाईको पनि गीतहरू राम्रो राम्रो छ, मैले धेरै गीतहरू सुनेको छु दिपेश दाईको। अनि जे होस् राम्रो गीतहरूलाई सेयर गर्नुपर्छ होइन, उहाँले ऱ्यापहरू पनि गर्नुहुन्छ।
अलि सपोर्ट गर्नुपर्छ।
अनि जे होस् गीत धेरै राम्रो राम्रो छ उहाँको नि। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनुहोस्। अनि मेरो च्यानल पनि छ अर्जुन खत्री, त्यसमा नि आएर सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। र नेपाली म्युजिकलाई चाहिँ एकदमै सबैले सपोर्ट गरिदिनुहोस्, नयाँ पुरानो सबैलाई भन्न चाहन्छु।
ल त्यति टाढाबाट भए पनि मसँग यसरी हामीसँग जोडिनु भएकोमा चाहिँ हाम्रो अर्जुन भाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी आउने भविष्य चाहिँ साङ्गीतिक दुनियाँ चाहिँ एकदमै सफल होस् भन्न चाहिँ मेरो मनदेखि नै चाहना छ। यतिन्जेल साथ दिनुभयो, धेरै धेरै धन्यवाद है त अर्जुन भाइ।
हुन्छ, धन्यवाद दाइ, हजुरलाई पनि धन्यवाद।
ल ओके, आजलाई छुट्यौँ है त, हस् त, बाई बाई।
हुन्छ दाइ, हस् त, Bye bye.
बाई।